खोल्दै होला हैन सजियो, अनि हामी टाढा टाढै छौँ के भएर। धन्यवाद सूचना विभागका डिजी साहब, मन्त्रालयका सचिवज्यू, सचिवज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न मितिमा मन्त्री परिषदले गरेका निर्णयहरूको सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ। सँगै आर्थिक वर्ष 2078-79 को सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नीति कार्यक्रम र बजेटको केही सार संक्षेप पनि हामी सार्वजनिक गर्नेछौँ। आज यी दुईटा कार्यक्रम सहित आज प्रेस मिटको आयोजना गरिएको छ। म यसमा उपस्थित आदरणीय पत्रकारहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो विभिन्न मितिको निर्णयहरू यहाँहरूको बीचमा म निर्णयहरू राख्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 36(2) बमोजिम गठित पुनरावेदन समितिलाई विषम 2078 साल साउन 1 गतेदेखि विषम 2079 पुस 10 गतेसम्मको लागि कुल 17 जनाको संगठन संरचना र दरबन्दी कायम राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखी कार्य सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारबाट अनुदान सहायतामा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहाट नियन्त्रण र मर्मत सम्भार गर्न 13 करोड रुपियाँ निकासा गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी 19औं संशोधन नियमहरू 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठ दाउरा सङ्कलन, ओसार पसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कोभिड-19 को विरुद्धको खोपको लक्ष्य समूह पहिचान गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा रहेको मतदाता नामावली निर्वाचन आयोगबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने गरेको छ। कतिपय राजदूतहरूको सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण ऋण सहायता स्वीकार गरी अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 6 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाली सेना मार्फत कार्यान्वयन हुने सफा हिमाल अभियान 2021 अन्तर्गत सगरमाथा सहित लोस्से, मकालु, धौलागिरी, पुमरी तथा आमा दब्लम गरी जम्मा 6वटा हिमालहरूको सफाई कार्य सञ्चालनका लागि नेपाली सेनाबाट खटिने जनशक्तिहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर रोयल्टी दापतको रकम छुट दिने निर्णय गरेको छ। हामीले वन वातावरण तथा मन्त्रालयको प्रस्तावमा वन पैदावार विकास समितिको कार्यकारी अध्यक्षमा श्री दिपा दाहाललाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ, जो एउटा छुट्टै सचिवालय गठन पनि गरिएको छ।
गृह मन्त्रालयको प्रस्तावमा प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को प्रतिकार्य अधिकारी मुकर्रर गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घर जग्गा बिक्री गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती खोला जलविद्युत आयोजनाको 22 मेगावाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 मा संशोधन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको खिम्ती 2 जलविद्युत आयोजना 48.8 मेगावाट निर्माणको लागि 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र 30 वर्षसम्म प्रयोग गर्न दिई त्यहाँ रहेका जम्मा 449 वटा रुख पोलहरू हटाउन स्वीकृत गर्ने निर्णय गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र भारत सरकारबीच रासायनिक मलको आयातको लागि सरकार सरकार G2G प्रक्रिया मार्फत खरिद बिक्री अगाडि बढाउने स्वीकृति दिने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा नेपाल नागरिकता दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा यादव प्रकाश लामिछानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा मदन भण्डारी औद्योगिक विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर विनोद अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा कोभिड-19 को संक्रमणको कारणले पाठ्यक्रम तथा विशिष्टीकरण तालिका अनुसार विद्यार्थीको भौतिक उपस्थितिमा सैद्धान्तिक परीक्षा कार्यक्रम सञ्चालन गर्न सम्भव नभएकोले महामारीले सिर्जना गरेको परिस्थितिजन्य बाध्यताको कारण शिक्षा ऐन 2028 को दफा 20 बमोजिम देहा बमोजिमको आदेश जारी गर्ने निर्णय गरेको छ। कमा शैक्षिक सत्र 2077 को माध्यमिक शिक्षा कक्षा 10 को अन्तमा हुने माध्यमिक शिक्षा परीक्षाको हकमा विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित विद्यालयको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। ख खण्ड ख बमोजिम प्राप्त भएको विवरणको आधारमा राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तयार गर्ने, प्रकाशन गर्ने र प्रमाणीकरण गर्ने र प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा श्री बालकृष्ण बस्नेतलाई 4 वर्षको लागि नियुक्ति गर्ने निर्णय गरेको छ। र यिनै मन्त्री परिषदको निर्णयहरू कतिपय सार्वजनिक पनि भइसकेको छ, कतिपय सञ्चार माध्यमहरूले सूचना पनि प्रकाशन गरिसकेको छ। तर हामीले हाम्रो वैधानिक विधि मन्त्री परिषदबाट प्रमाणित नभइकन हामीले सार्वजनिक गर्न नमिल्ने भएको हुँदाखेरि यो कतिपय कुरोहरू हाम्रा सूचना बाहिर आए पनि कतिपय मुख्य मुख्य बुँदाहरू मात्रै छन् र यो सबै निर्णयहरू हाम्रो मन्त्रालयको वेबसाइटमा रहने र अरू निर्णयहरू पनि छन्। मैले कतिपय मुख्य मुख्य निर्णयहरूलाई मात्रै सार्वजनिक गरेको छु। अरू सम्पूर्ण मन्त्री परिषदको निर्णयहरूलाई यहाँहरूले वेबसाइट मार्फत आफ्नो सूचना लिन सक्नुहुनेछ भन्ने म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र मैले यहाँहरूको बिचमा हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको हाम्रो यस आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम बजेटको बारेमा मैले थोरै संक्षिप्तमा मुख्य मुख्य कुराहरूलाई मात्रै मैले यहाँहरूलाई पुनः फेरि पनि सार्वजनिक गर्न चाहन्छु। अघि नै मैले उद्घोष गरेको छु कि हामी आज दुईटा चरणको कार्यक्रमको निम्ति यो प्रेस मिटको आयोजना गरिएको छ र यो सार्वजनिक गर्ने क्रममा म यहाँहरूको बिचमा के राख्न चाहन्छु भने हाम्रो मन्त्रालयको नीति कार्यक्रम बजेटहरूलाई हामीले नयाँ ढङ्गबाट रूपान्तरित गर्न प्रयत्न गरेका छौँ। परम्परागत कार्यक्रमहरूलाई रूपान्तरित गर्न जरुरी छ। समय परिस्थिति जसरी परिवर्तन भएको छ, राजनीतिक व्यवस्था परिवर्तन छ, हाम्रो सोचमा परिवर्तन छ, सबै परिस्थितिहरू परिवर्तन छ, तर कार्यक्रमहरू हाम्रो परम्परागत ढङ्गबाट परिवर्तन नहुनु र कतिपय कुरो सरकारवालाहरूले माग प्रस्तुत गरिसकेपछि ध्यानाकर्षण गरे पश्चात, विरोध पत्र जारी गरे पश्चात अनि मात्रै हामीले हाम्रो कार्यक्रमहरूलाई चाहिँ रूपान्तरित गर्ने हाम्रो पुरानो माइन्डसेटलाई हामीले त्यसलाई भङ्ग गरेका छौँ कि हामी सरकारवालाहरूसँग सुझाव लिने, परामर्श गर्ने, उहाँहरूसँग आगामी वर्षको कार्यक्रम, नीति कार्यक्रम कस्तो हुनुपर्छ भन्ने कुरो हामीले प्रदेश स्तरीय सङ्घीय सांसदज्यूहरूसँग पनि छलफल गरेका छौँ। कोभिडको समयमा पनि हामीले त्यो जमर्को गरेका छौँ। सबै मान्य सांसदहरूको उपस्थितिमा हामीले सल्लाह सुझाव लिने पनि काम गरेका छौँ। अन्य सरकारवाला पत्रकार महासङ्घ, आम सञ्चारकर्मीहरू र यस मन्त्रालय अन्तर्गतका 19वटा निकायहरू, महाशाखा र विभागहरू सबै क्षेत्रसँग हामीले अन्तर्क्रिया गर्ने, छलफल गर्ने, त्यसबाट हामीले एउटा निचोटबाट हामीले आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने काम गरेका छौँ। सायद यो प्रक्रियामा यसरी सबै हाम्रो मान्य सांसदहरूसहित यसरी छलफल गरेको र त्यो ढङ्गले नीति कार्यक्रम र बजेट तयार गरेको मलाई लाग्छ मन्त्रालयहरूमा सञ्चार मन्त्रालयले त्यो प्रक्रिया र त्यो विधि, त्यो चरणलाई पुरा गरेको सञ्चार मन्त्रालय हो भन्ने कुरोमा म दाबी गर्दा हाम्रो मन्त्रालयले त्यो प्रक्रिया पुरा गरेको छ भन्ने कुरो मैले दाबी गर्न पनि चाहन्छु। हामी त्यो ढङ्गबाट आएको छौँ र म यो कार्यक्रमको बिचमा मैले थोरै संक्षिप्त कुरोहरू हामीले राखिरहँदा कोभिड-19 को कारण हामीले जति जुन किसिमबाट कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो र थप छलफललाई अझ घनीभूत बनाउनु पर्थ्यो, त्यो कुरोमा आज हामीलाई साथ दिएन, समयले हामीलाई साथ दिएन। तैपनि हामीले हाम्रो यो कार्यक्रममा यसरी यहाँ गएको म तपाईँहरूको बिचमा राख्दै नागरिकको जीवन रक्षा गर्न अर्थतन्त्रलाई गतिशील तुल्याउँदै पुनरुत्थान गर्न सकिन्छ भन्ने दृढ विश्वासको साथ सरकारले सार्वजनिक गरेको लोक कल्याणकारी तथा जनमुखी बजेटको चौतर्फी प्रशंसा भइरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु कि आगामी वर्षको बजेटप्रति आज विरोध गरौँ भने पनि विरोध गर्ने ठाउँ आज कमै पाइएको छ। विपक्षी दलको गठबन्धनका राजनीतिक पार्टीहरूले विज्ञप्ति जारी गर्नुभयो बजेट प्रकाशनपछि, त्यो विज्ञप्तिमा के विरोध र अर्थतन्त्रको र यो बजेटमा के विरोध रहेछ भनेर यसो हेर्दाखेरि उहाँले विज्ञप्ति चाहिँ जारी गर्नुभयो, तर विरोध चाहिँ केही पनि अर्थ यो बजेटको विरोध गर्ने चाहिँ ठाउँ पनि उहाँले राख्नुभएको रहेछ। मैले यो कुरोले पनि एउटा चाहिँ के देखियो भने बजेटलाई विरोध गर्ने विपक्षी राजनीतिक पार्टीका गठबन्धनहरूले पनि यसपालि त्यो स्पेस पाउनु भएन छ भन्ने मलाई लागेको छ। त्यसैले सबैबाट यो प्रशंसा भएको छ भन्ने मैले यो कुरो यहाँहरूको बिचमा राखेको हुँ। कोभिड-19 को विश्वव्यापी महामारीबाट आक्रान्त नेपाली जनजीवन आर्थिक तथा सामाजिक क्षेत्रमा सर्वपक्षीय सम्बोधन गरेर ल्याएको बजेटलाई विभिन्न पक्षले स्वागत गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधिका समस्या माध्यमबाट समृद्धिको लक्ष्य पहिलाउन सकिने मान्यता अनुरूप समृद्धिको लागि सञ्चारको अवदानलाई पनि अघि सारिएको छ। र यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जुन बजेट हो, यो बजेटलाई चाहिँ पत्रकार महासंघले स्वागत गर्ने, विज्ञप्ति जारी गर्ने, कतिपय त पत्रकार महासंघले जहिले पनि विरोध गरेको मात्रै हामी पाउँछौँ। तर यो पटक पत्रकार महासंघ अहिले वर्तमान सत्तारूढ पार्टीभन्दा फरक पार्टीले विजय प्राप्त गरे पनि गठबन्धन राजनीतिक पार्टीहरूको गठबन्धनको पत्रकार महासंघको विजय भए पनि पत्रकार महासंघले स्वागत गर्नुभएको छ। यो भनेको यो राम्रो भएर नै हो नि त, यो संस्कारको नै विकास भएको छ। त्यसैले पनि म पत्रकार महासंघप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र आम सञ्चारकर्मी पत्रकारहरूले पनि जुन प्रशंसा गर्नुभएको छ उहाँहरू सबैलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 देखि सञ्चार तथा सूचना प्रविधिको माध्यमबाट समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय सङ्कल्प पुरा हुने गरी सञ्चार क्षेत्रमा बजेट विनियोजन गरिएको छ। कोभिड-19 को प्रभावले धाराशयी बनेको सञ्चार माध्यम र पत्रकारको लागि यो बजेट ऐतिहासिक र पत्रकारको क्षेत्रमा यो एउटा माइल स्टोन भएको पनि मैले महसुस गरेको छु। सञ्चार माध्यमको विकास र पत्रकारको स्वास्थ्य सुरक्षा, दुर्घटना बीमा, व्यावसायिकबाट विमुख नहुनको लागि लेखन दक्षता वृद्धिको निम्ति आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन आदेश भइसकेको छ। हामीले यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन चाहिँ अर्थ मन्त्रालय र कानुन मन्त्रालय सहमतिको लागि पत्र पनि पठाइसकेको छ, कार्यविधि पनि तयार भएको छ, गठन आदेश पनि भएको छ र अहिले त्यस फेरि बजेटमा पनि बजेट वक्तव्यमा नै आए पश्चात फेरि पुनः त्यसको कार्यान्वयनको क्रममा पनि हामीले एउटा कार्यदल पनि बनिसकेको छ र कार्यदललाई पनि आज निर्णय गरेर हाम्रो यस सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको संयोजकत्वमा 6 सदस्यीय सचिवज्यू 7 5 सदस्यीय कार्यदलको गठन गरेर पनि सायद 15 गते बजेट वक्तव्य आएको छ। यसको कार्यान्वयनको निम्ति हामीले तुरुन्तै कार्यविधि बनाउनको निम्ति र त्यसको निर्देशिका तयार गरेर त्यसको कार्यदल बनाएर अगाडि बढेको म तपाईँहरूसँग यो कार्यान्वयनको पक्षमा पनि यस मन्त्रालयले द्रुत गतिको कदम अगाडि बढाएको छ भन्ने कुरो पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय यससँगै हाम्रो सञ्चार क्षेत्रमा नेपाल टेलिभिजन अनि गोरखापत्र, रासस, रेडियो नेपाल, म अब आजको दिनबाट हामीले एउटा ऐतिहासिक निर्णय पनि गरेका छौँ। हिजो विकासको लागि सञ्चार भनिन्थ्यो भने अब विकासको लागि सञ्चारको कुरोलाई हाम्रो नेपाल सरकारले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय सङ्कल्पको समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई अघि सार्नुभएको छ। त्यही दृष्टिकोणलाई पनि अब सञ्चार क्षेत्रमा अबबाट आजको दिन हामीले निर्णय गरिसकेका छौँ कि समृद्धिको लागि संसार भन्ने स्लोगनलाई हामीले निर्णय गरेर अब त्यो अनुसार चाहिँ हामी अब विकासको लागि संसार, हिजो एउटा फेजमा हामी त्यो विकासको लागि संसार थियो भने अब समृद्धिको लागि संसार भनेर त्यसको पनि स्लोगन परिवर्तन भएको पनि म तपाईँहरूको बिचमा यो निर्णय पनि सार्वजनिक गर्न चाहन्छु। त यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पूर्व आम सञ्चार क्षेत्रमा समस्याहरू छन् भन्ने जानकारी म मन्त्री हुँदाखेरि पक्कै पनि म आम सञ्चार क्षेत्रको म विद्यार्थी नभए पनि मैले त्यसलाई राम्रोसँग अनुभूति गर्ने र मैले बुझ्ने प्रयत्न गरेँ। खास गरी आम सञ्चार क्षेत्रको महत्त्वपूर्ण जनशक्ति पत्रकारहरूको बेला बेलामा विविध माग राख्दै गरेको आन्दोलन र अभियानहरूप्रति मेरो चासो र चिन्ता थियो। त्यसैले मन्त्रालय प्रवेश गरी लगत्तै श्रमजीवी पत्रकारहरूसँग पहिलो भेट गरेँ। यसपछि आम सञ्चार गृहका ओनरहरू र सञ्चालकहरूसँग भेट गरेँ र उहाँहरूसँगको पहिलो भेटमा भनेको थिएँ, पत्रकारहरूको समस्या के छन्, आम सञ्चार क्षेत्रमा समस्याहरू के छन्, तपाईँ पत्रकार महासङ्घ, पत्रकार मित्रहरू, आम सञ्चारकर्मीहरू, श्रमजीवी पत्रकारहरूले हिजो उठाइरहेको र आज उठाइरहनु परेको र भोलि पनि उठाउन सक्ने तपाईँहरूको माग र समस्याहरू के छन्, म मन्त्रीको हैसियतले ती सबै सम्बोधन गर्नेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ।
त्यही प्रतिबद्धतालाई मैले पुरा गर्नको निम्ति औपचारिक र अनौपचारिक भेटघाट र पत्रकार सरोकारवाला सङ्घ संस्थासँग यिनीसँग छलफल गरेँ। उहाँहरूले दिएको राय सल्लाह र उत्साहका आधारमा क्रमिक रूपमा, नीतिगत रूपमा, व्यवहारिक ढङ्गले र कार्यक्रम र बजेटको हिसाबले आम सञ्चार जगतको सुधार र मागहरू सम्बोधन गर्न लागिरहेँ र मैले आफ्नो कार्यभार लिँदा जुन परियोजना अघि बढाएँ त्यसले क्रमिक रूपमा गति लियो र मन्त्रालय र विभागहरूबाट क्रमशः सुधार र नवीन कार्यक्रमहरू थालनी भएका छन्। अत त्यसको परिणाम आर्थिक वर्ष 2078-69 को बजेटमा आम सञ्चार जगतमा उल्लेखनीय दूरगामी प्रभाव पर्ने गरी सम्बोधन भएका र पत्रकार महासंघ र पत्रकार क्षेत्र र श्रमजीवी पत्रकारहरू र आम सञ्चारकर्मीहरूले सरकारकोलाई मागपत्र प्रस्तुत गरेर विरोध गर्नुपर्ने, ध्यानाकर्षण गर्नुपर्ने, कालो पट्टी कस्नुपर्ने दिनहरूको अन्त्य गर्ने सोचबाट नै अहिले यस नीति कार्यक्रम बजेटमा आम सञ्चारकर्मीको कार्यक्रमहरू आएको कुरो म यहाँहरूको बीचमा विश्वास पनि दिलाउन चाहन्छु। त्यसैले आदरणीय पत्रकार मित्रहरू, म यहाँहरूको बीचमा राष्ट्रिय परिस्थितिको सन्दर्भमा सरकारले हालै प्रस्तुत गरेको बजेटको के अंशमा रहेको र प्रतिपक्षबाट केही विरोध र राजनीतिक रूपमा केही असहमति जाहेर गरेको हामी सुन्छौँ। आम नागरिकको जीवन रक्षाको निम्ति आज हामी सबै एकजुट हुनुपर्ने र बजेटलाई जबरजस्त विरोध गरेर यो राजनीतिक कोभिडको बेला र कोभिड-19 को यो सन्दर्भमा पनि हामी सबैले आम सहमति कायम गर्नुपर्ने बेलामा आम नागरिकको जीवन रक्षाको निम्ति अहोरात्र खटिरहेका राष्ट्रसेवक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, राज्य सरकारका सबै निकायहरू र स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेश समाजसेवीहरू, सबै व्यक्तिहरू जुन ढङ्गबाट आज लागिरहनु भएको छ, म यो मानवीयताप्रति भाव देखाउनु पर्ने बेलामा विपक्षी राजनीतिक पार्टीबाट मानवीयताप्रति भावशून्यताको प्रकाष्ठा देखाउनु भएको हो कि भन्ने चिन्ता पनि मलाई लागेको छ। प्रतिपक्षीहरूको यो कार्यले नागरिकको जीवन रक्षाप्रति उनीहरूको कति जिम्मेवारी छ भन्ने, कति चिन्तित हुनुहुन्छ भन्ने राजनीतिको नामबाट कहिलेकाहीँ त्यो प्रश्न हुन सक्छ। यसले हामीलाई सत्तारूढ पार्टीलाई कमजोर बनाउने नाममा आज विपक्षी पार्टीहरूले कतै आफूलाई कमजोर बनाउने काम र जनताबाट विस्थापित हुने काम नगर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। विरोधले कहिलेकाहीँ आफू कमजोर होइन्छ भन्ने कुरोतर्फ पनि हेक्का राख्नुपर्छ भन्ने कुरो पनि म गठबन्धन राजनीतिक पार्टीहरूप्रति ध्यान आकर्षण पनि गराउन चाहन्छु। कोभिड-19 को दोस्रो लहरले जुन द्रुत गति लियो त्यसलाई रोक्न सरकारले लिएको निर्णय कार्यान्वयनको कारण अहिले संक्रमित संख्या घट्दो छ। सरकारले लिएको जनउत्तरदायी नीति निर्णय र कार्यान्वयनप्रति आम नागरिकले देखाएको साथ सहयोगप्रति नेपाल सरकार धन्यवाद दिन चाहन्छु, अत्यन्तै कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु। राजनीतिक घेराबन्दी बीच सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दृढ संकल्पका साथ संक्रमण रोकथाम, नियन्त्रण र नागरिकको उपचारमा ध्यान केन्द्रित गराउनुभयो। सम्मानित प्रधानमन्त्रीले चुनाव अघि सबै नागरिकलाई खोप लगाइसक्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसप्रति नेपाल सरकारका प्रमुख सम्मानित प्रधानमन्त्रीज्यूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। त पत्रकार मित्रहरू, सम्माननीय राष्ट्रपतिज्यूले वर्तमान कोरोना महामारीबाट नागरिकको जीव ज्यानमा भएको नोक्सानी र आघातप्रति गम्भीर भई स्वाभाविक चासो प्रकट गर्नुभएको। सोही क्रममा अमेरिका, भारत, चीन सहितका विश्वका सबै देशहरूका समकक्षीहरूसँग खोपको खरिद व्यवस्थापनका लागि चासो देखाउनु भएको। देशवासीको हितको लागि कल्याणकारी काममा अग्रसर हुनु राष्ट्रपतिज्यूको संवैधानिक अभिभावकत्व गर्ने दायित्व पनि हो। पछिल्लो समय छिमेकी देशहरूबाट नेपाललाई खोप उपलब्ध गराउने घोषणा भइसकेको छ र चीनबाट त खोप आइ पनि सकेको छ।
यो सन्दर्भमा नेपालको संविधानले समेत राष्ट्रपतिलाई संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य र जिम्मेवारी हुनेछ भन्ने किटानी व्यवस्था गरेको छ। धारा 61(4) मा सम्माननीय राष्ट्रपतिज्यूले सोही अनुसार खोप खरिदका लागि सम्बन्धित राष्ट्रका समकक्षी राष्ट्र प्रमुखहरूसँग सहजीकरण गर्नुभएको हो। राष्ट्रपतिज्यूकोले खोपको लागि कूटनैतिक तौरबाट गरिएको सहजीकरणलाई गलत मनसायले राजनीतिकरण गर्नु किमार्थ स्वीकार्य विषय होइन। र म सम्माननीय राष्ट्रपतिज्यूले जुन संवैधानिक अभिभावकत्व ग्रहण गर्ने र त्यो जिम्मेवारी लिने पहल कदमी र सहजीकरण गर्नुभयो, त्यसको निम्ति नेपाल सरकार सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय गौरवका परियोजनाको लागि आवश्यक पर्ने ढुङ्गा गिटी बालुवा निकासीबारे बजेटमा उल्लेख गरिएको बुँदामा अनर्गल प्रचार गरिएको छ। सम्बन्धित सरकारी निकायमा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउन सरकार पूर्ण प्रतिबद्ध रहेको पुनः फेरि पनि दोहोऱ्याउन चाहन्छु र त्यसप्रति भ्रमहरूबाट मुक्त हुन पनि म आह्वान पनि गर्न चाहन्छु। र यस क्रममै म तपाईँहरूसँग अर्को अहिलेको बजेटबाट हामीले यो कार्यविधि निर्देशिका विगतमा हामीले चौथो आर्थिक वर्ष चौमासिकमा दोस्रो चौमासिकमा पो फागुन चैत्रमा कार्यविधि स्वीकृत गर्ने परिस्थिति थियो। कतिपय यो बजेट त राम्रो छ तर कार्यान्वयन कस्तो हुन्छ भन्ने प्रश्न र चिन्ता व्यक्त गर्ने अर्थविदहरू र राजनीतिक पार्टीहरू प्रति पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अबको कार्यविधि हिजोको दिनमा क्याबिनेटमा पारित गर्नु पर्थ्यो भने अब अर्थको सहमतिमा सम्बन्धित मन्त्रालयले मन्त्रालय स्तरमा तपाईँको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको छ। यो पनि एउटा यो कार्यान्वयनको पक्षको द्रुत गति लिने एउटा महत्त्वपूर्ण निर्णय हो। त्यसैले यो कतिपय शङ्काहरू, कतिपय ती चिन्ताहरूलाई पनि हामीले बुझेर नै यो सबै व्यवस्थापन गरेको छ भन्ने कुरो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र मैले पुनः फेरि पनि समृद्ध नेपालको अन्तर्राष्ट्रिय पहुँचका लागि हामीले नेपालमा अरू कार्यक्रम त निरन्तर भइरहेको नै छ, तर एनटिभी वर्ल्ड भनेर अहिले अब अर्को अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले हाम्रो विश्वास, हाम्रो सूचनाहरू, हाम्रा पहुँचहरू पुर्याउनको निम्ति एनटिभी वर्ल्डको च्यानलको प्रारम्भ गरिएको छ। यो अन्तर्राष्ट्रिय समुदायसँग विभिन्न आन्तरिक एवं बाह्य विषयमा नेपालको आधिकारिक धारणा स्पष्ट गर्नको लागि यो अङ्ग्रेजी च्यानलको मुख्य उद्देश्य हुनेछ। हामी आधिकारिक नेपालको धारणा के हो भन्ने कुरो स्पष्ट रूपमा बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बारेमा गलत प्रचारहरू गर्ने, गलत सूचनाहरू दिइएको हुन्छ, तर त्यसलाई चिरफार गर्ने विश्वसनीय आधार हामीसँग रहेन, त्यो पहुँच रहेन। अब ती दिनहरूबाट अब अन्त्य गर्दै हामीले एनटिभी वर्ल्डको च्यानल यही आर्थिक वर्ष सुरुवात गर्नको निम्ति रु 35 करोड होइन सचिव, रु 35 करोडको व्यवस्थापन गरेको कुरो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र एनटिभी च्यानल नेपालको राष्ट्रियतामाथि विदेशी सञ्चार माध्यमबाट हुने अस्वाभाविक प्रभावलाई अब यसले न्यूनीकरण गर्नेछ र त्यसको हाम्रो पहुँच पुग्नेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। नेपालको राष्ट्रियता, कूटनीतिक नीति, आधिकारिक भनाइहरू विश्व समक्ष पुर्याउन एनटिभीको मुख्य भूमिका रहनेछ, एनटिभी वर्ल्डको मुख्य भूमिका रहनेछ। नेपालको संस्कृति एवं पर्यटन प्रबन्धन गर्दै संसारका नेपाली सफ्टवेयर प्रबन्धनका लागि एनटिभी वर्ल्डको मुख्य भूमिका रहनेछ। अन्तर्राष्ट्रिय गुणस्तरको विषयवस्तु र उच्चतम आधुनिक प्रविधिबाट कन्टेन्ट सामग्रीहरू अङ्ग्रेजी च्यानलबाट प्रसारण गरिनेछ। नेपाल सम्बन्धी न्यू मिडिया तथा विभिन्न माध्यमहरू हुने भइरहेको गलत समाचारलाई न्यूनीकरण गरी सही सत्य र समाचार प्रवाह गरिनेछ।
त्यसले सँगै हामीले समृद्धिका यात्रालाई पनि हामीले अब हामीले समृद्धिको लागि सञ्चार भने जस्तै अब एनटिभीबाट समृद्धिका लागि यात्रा र सबै भाषाभाषी, सबै जात जाति, सबै हिमालका भोइस के हुनेछ, पहाडको भोइस के हुनेछ, तराई मधेसको भोइस के हो, अहिले पनि हाम्रो समाजमा कुरीतिहरू, कुसंस्कारहरू, अन्धविश्वासहरू जनविश्वासको रूपमा स्थापित ती सबै सामाजिक रूपान्तरका मुद्दाहरू छन्। ती मुद्दाहरूलाई हामीले अब समृद्धिको यात्राबाट समावेशी हाम्रा कार्यक्रमहरू, गीत सङ्गीत हाम्रा परिवर्तन र प्रगतिशील कार्यक्रमहरूबाट अब त्यस्ता सामाजिक जागरणका कुराहरू सुरुवात गर्नेछन्। त्यसैले हाम्रो हिजोदेखि विकासका यात्रा कस्तो रहे, अबको समृद्धिको यात्रा कस्तो रहन सक्छ भन्ने सोचबाट सन् 2022 सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य पुरा गर्नको निम्ति पनि यो समृद्धिको यात्राको कार्यक्रमबाट धेरै महत्त्वपूर्ण रूपमा सहयोग पुग्नेछ भन्ने पनि विश्वास लिएका छौँ। त्यस्तै पत्रकारहरूको निम्ति अब सायद योभन्दा परिवर्तन र रूपान्तरित कार्यक्रम सञ्चार मन्त्रालयबाट अब बाँकी के छ भनेर रिसर्च गर्नुपर्ने पनि आउन सक्छ। सूचना तथा प्रसारण विभागबाट जारी गरिने पत्रकार परिचय पत्रलाई पत्रकारहरूबीच महत्त्वपूर्ण मानिन्छ। पत्रकारले सूचना तथा सञ्चार विभागबाट परिचय पत्र प्राप्त गर्न निकै झन्झटहरू बेहोरिरहेको गुनासोहरू आएपछि हामीले हाम्रो मन्त्रालयले एउटा नीति लिएको छ र जेठ 19 गतेसम्म 27,974 पत्रकार परिचय पत्र जारी भएका छन्। यो वर्ष 15,585 नयाँ परिचय पत्र वितरण भएको छ। हालसम्म 2188 जनाको मात्रै नवीकरण भएको छ। परिचय पत्र प्राप्त गर्न र नवीकरण गर्न देशभरका पत्रकारहरूले परिचय पत्रका लागि विभाग नै धाउनुपर्ने बाध्यात्मक व्यवस्थाको अन्त्य गरिने भएको छ। परिचय पत्रका लागि आवेदन गर्न, नवीकरण गर्न र प्राप्त गर्न अनलाइन र हुला कार्यालयबाटै हुने व्यवस्था गरिएको छ र पत्रकारहरूलाई निःशुल्क हामीले उहाँहरूलाई कर्णालीबाट आउनुपर्ने एउटा आफ्नो परिचय प्रेस कार्डलाई नवीकरण गर्नको निम्ति लाखौँ रुपियाँ खर्च गरेर काठमाडौँ आउनुपर्ने र आएर पनि सूचना तथा प्रसारण विभागमा निकै झन्झट बेहोर्नुपर्ने त्यो परिस्थितिको अन्त्य भएको छ। हाम्रो आजको यस कार्यक्रमको सञ्चालक सूचना तथा प्रसारण विभागका डिजी साहब उहाँ यहाँ आएदेखि निरन्तर लागिरहनु भएको छ र त्यसको केही प्राविधिक कुरोहरू व्यवस्थापन गर्न बाँकी छ र केही समयपछि कहिलेसम्म हामी यसको सुरुवात गर्छौँ जी सर?
तर हामी अलि अगाडि नै गर्ने, मलाई लाग्छ यो आर्थिक वर्षभित्रै गरिसक्छौँ होला,
यो आर्थिक वर्ष भन्ने असारभित्रै गर्छौँ।
असारभित्रै गर्छौँ।
असारभित्रै यसको सबै प्राविधिक पनि व्यवस्थापन भइसकेपछि केही एउटा सिस्टम डेभलप गर्नुपर्ने छ, त्यो गर्ने काम हुन्छ र योभन्दा अर्को पत्रकारको हितमा अनलाइनबाटै नवीकरण गर्न पाउने, सम्बन्धित जिल्ला हुलाकबाटै तपाईँको आफ्नो प्रेस कार्ड तपाईँको गर्न पाउने, काठमाडौँ बसेर पनि सूचना विभाग जानु नपर्ने। हामीले अहिले के भन्थ्यौँ, पेपरलेस, फेसलेस, लाइन होइन, अनलाइनबाट नै हामीले काम गर्ने भन्ने हाम्रो नीति हो। त्यो नीति अब सुरुवात भएको छ र पत्रकारहरूको यो एउटा सुरुवात भएको छ। त्यस्तै यो वर्षको बजेटले पत्रकारहरूलाई निःशुल्क उपचारको कुरो पनि गरेको छ। यसमा केही नेपाल पत्रकार महासंघको सदस्य र सूचना तथा प्रसारण विभागबाट प्राप्त बजेटमा चाहिँ प्रेस काउन्सिल भनेको छ, तर परिचय पत्र दिने चाहिँ सूचना तथा प्रसारण विभाग नै हो। त्यसैले हामीले यहाँलाई कि त केही करेक्सन पनि गरेका छौँ। सूचना तथा प्रसारण विभागबाट प्राप्त परिचयपत्रको आधारमा 2078 साउन 1 गतेदेखि लागू हुने गरी देशभरका सबै सरकारी अस्पतालमा निःशुल्क उपचार सुविधा मिलाएको छ र उक्त कुरालाई बजेटमा समावेश भएकोले सहज कार्यको लागि नीति बनाइछ र यो नीति, यो कार्यविधि पनि हाम्रो चाहिँ फागुन चैत्रबाट सुरु भएर अनि पत्रकारहरूले चाहिँ अर्को वर्षबाट मात्रै यस्ता हुन्थ्यो भने यो त्यो दिन चाहिँ तपाईँले अब पाउनु छैन। सायद सचिवज्यू तपाईँले यो असार महिनाभित्रमै हामी सकभर यो कार्यविधि बनाउने क्रममा पनि हामी सुरुवात गरिसकेका छौँ।
त्यसको निम्ति पनि टिम तयार भइसकेको छ। यो एउटा अत्यन्तै गौरवको कुरो हो र तपाईँहरूको बीचमा यो पनि राख्न चाहन्छु। पत्रकारहरूलाई दुर्घटना बिमाको कुरो आइ नै सकेको छ। कोभिड-19बाट प्रभावित पत्रकारको लागि अब रोजगार गुमेका पत्रकारको लागि लेखन वृत्ति र सञ्चार गृहको लागि पूर्ण कर्जा तथा व्यावसायिक निरन्तरताको लागि दिने कुरो पनि हाम्रो बजेटमा आएको छ। पत्रकार कल्याणकारी कोष वृद्धिको कुरो पनि हाम्रो बजेटमा आएको छ। यो हाम्रो पहिलाको पत्रकारहरूको कल्याणकारी कोष, हाम्रो त्यो कोष निष्क्रिय थियो, त्यसको कार्यविधि बनाएर त्यसलाई पनि तुरन्त अगाडि बढाइनेछ। आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापनाको कुरो, पत्रकारहरूको दक्षता, पत्रकारहरूको व्यक्तित्व क्षमता अभिवृद्धि र पत्रकारहरूको सिप परीक्षणका लागि आगामी वर्षभित्र आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गरिनेछ। कुनै पनि सेवा क्षेत्रमा प्रवेश गर्नको लागि आधारभूत दक्षता परीक्षण र उत्तीर्णको जरुरी भए जस्तै पत्रकारिता क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि सरकारी मान्यताको प्रशिक्षण केन्द्र स्थापना, आम संचार प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2078 लाई अर्थ मन्त्रालयमा गठन आदेश पठाइसकिएको छ। यस क्षेत्रका विज्ञहरूको राय सल्लाह बमोजिम आम संचार प्रशिक्षण प्रतिष्ठान केन्द्रको मर्यादित निकाय बनाउन पहल कदमी भएको छ। यो एउटा ऐतिहासिक एउटा यो कार्यक्रम हो। पत्रकारहरूको अब हामी पत्रकारहरू किन आज पत्रकारितामा कमजोर भयो, देशको चौथो अङ्ग भन्दा हामीले पत्रकारहरूलाई त्यो किसिमको आचार संहिता, त्यो किसिमको एउटा प्रशिक्षण, त्यो अनुसारको करिकुलम र पत्रकार अब हामीले मैले अनि सचिवज्यूलाई यो के को निम्ति भनेर भन्दा सहसचिव सचिव हुनुको निम्ति 6 महिना स्टाफ कलेज गर्नुपर्छ। नेपाली सेनामा होस्, नेपाल प्रहरीमा होस्, जुनसुकै क्षेत्रमा पनि उसले नियुक्ति भएको छ भने पनि उसले लोकसेवा पास गरेपछि पनि उसले सम्बन्धित विषयमा उसले थप तालिम, थप प्रशिक्षण लिनुपर्छ भन्ने पत्रकारहरू त स्वयं अझ प्रशिक्षित, देशको एउटा जवाबदेही, एउटा सूचना तलमाथि पर्यो भने एउटा देशले कहिलेकाहीँ शिर झुकाउनु पर्ने अप्रिय घटना घट्ने भने देशको एउटा चौथो अङ्गले पनि त्यो खालको एउटा चाहिँ कोर्स पुरा गरेको पत्रकार हुनुपर्छ। अनि मात्रै जवाबदेही पत्रकारिता, अनि मात्रै सम्मानित र मर्यादित र जवाबदेही पत्रकारिता, पत्रकार क्षेत्रको मर्यादा र सम्मान पनि त्यसपछि बढ्न सक्छ। अहिले केही हाम्रो पत्रकारिता क्षेत्रमा केही आलोचना, केही टिप्पणीहरू हुनुको अर्थ अलिकति हामीले पत्रकारहरू जो पनि पत्रकार बनिदिने भए, प्रेस कार्डको पनि केही दुरुपयोग हुने भयो। त्यसैले पनि यो स्थितिबाट हामीले देशलाई जिम्मेवार बनाउनु छ, पत्रकारहरूलाई जिम्मेवार बनाउनु छ भने आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको आवश्यकता छ भन्ने महसुसले नै यो कार्यक्रम राखिएको छ। यो कार्यक्रम हामी सबैको लागि ऐतिहासिक र पत्रकारहरूको निम्ति अर्को एउटा गेम चेन्जर प्रोजेक्ट भनौँ न, यो राष्ट्रिय गौरवै चाहिँ नभनौँ, पत्रकारहरूको त राष्ट्रिय गौरव नै हो, हामीले चाहिँ यसलाई चाहिँ गेम चेन्जर नै हो है भनेर भन्छौँ। यसप्रति हामी जिम्मेवार भएर यो कार्यक्रम राखिएको छ र यसको निम्ति सचिवज्यूको संयोजकमा हाम्रो कार्यदल बनेर अब अगाडि बढिसकेको छ र हामी सबै पत्रकार महासङ्घ, सरकारवालाहरू, आम सञ्चारकर्मी, श्रमजीवी पत्रकारहरू सबैसँग हामीले बनाएको त्यो ड्राफ्टलाई तुरन्त उहाँहरूलाई पनि हामी इमेल गरेर भर्चुअल मार्फत उहाँहरूको सुझाव लिने, प्रत्यक्ष फिजिकल्ली आउन सक्नेहरूको फिजिकल्ली पनि लिने र हामी तुरन्तै यो श्रावण 1 गतेबाट हामी सकिन्छ त यो छिटोभन्दा छिटो नै आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको एउटा छुट्टै एउटा स्वायत्त एउटा हामी विकास समिति गठन आदेशको आधारमा एउटा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने काम सुरुवात भएको पनि बजेटमा आएको छ। हाम्रो त पहिला पहिला के हुन्थ्यो, बजेटमा जेठ 15 गते चाहिँ बजेट ल्याउने अनि कार्यक्रम कार्यान्वयन चाहिँ हामी चाहिँ फागुन मसान्ततिर गर्ने र अनि अषाढे विकास भनेर हामीले जहिले पनि त्यो अषाढतिर चाहिँ हतार हतार काम गर्नुपर्ने परिस्थितिको अन्त्य हामीले यो वर्ष सुरुवात गरेको छौँ र बजेट जेठ 15 गते आयो, यसको छलफल अन्तर्क्रिया 16-17 गतेदेखि सुरु गरेर आज त गठन आदेशको कार्यदल बनेर कामै सुरु भएको छ। म यो कुरो पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु र प्रेस सङ्ग्रहालय पनि एउटा महत्त्वपूर्ण कुरा हो।
नेपाली पत्रकारहरूको इतिहासलाई संरक्षण, सम्बन्धन र आम समुदायमा दृश्यावलोकन गर्न र ध्यान अनुसन्धानको लागि प्रेस सङ्ग्रहालयको स्थापना गरिने र प्रेस जगतको पनि विगतका पत्रकार महासङ्घ पत्रकारहरूको दस्तावेजहरूलाई पनि, डकुमेन्ट्रीहरूलाई पनि हामीले कसरी चाहिँ संरक्षण गर्ने, भोलिका पुस्ताहरूमा पनि अलिकति यो यसलाई चाहिँ के भने सङ्ग्रहालय भने एउटा यत्र पत्रकारहरूको पनि एउटा म्युजियम चाहियो भने जस्तै हो, म्युजियमको कुरो हो यो एउटा, यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। र हामीले अनलाइनलाई पनि सरकारी विज्ञापन हामीले अहिलेसम्म चाहिँ अनलाइनलाई हामीले लोक कल्याणकारी विज्ञापनमा समावेश गरेका रहन्छौँ। अब यो अनलाइनलाई पनि लोक कल्याणकारी विज्ञापनमा समावेश गर्ने निर्णय पनि हामीले गरेका छौँ। त्यसैले हामीले देशभरि अत्यन्तै यो चाहिँ राष्ट्रिय गौरवको आयोजना यहाँहरूको बिचमा अर्को के हो भने इन्टरनेटलाई 2 वर्षसम्म देशको सबै आधारभूत विद्यालय, हिजो हामीले के माध्यमिक विद्यालय भनेको रहेछौँ, अब अहिले चाहिँ सबै सामुदायिक शिक्षण संस्थाहरू, त्यो प्रावि होस्, आधारभूत विद्यालय होस्, सामुदायिक कलेज किन नहोस्, सबै देशभरिको सबै सामुदायिक शिक्षण संस्थाहरूलाई 2 वर्षसम्म निःशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य हो। कार्यक्रम सुरुवात भएको छ, त्यो सम्झौता पनि भएको छ। त्यो सँगै अर्को एउटा महत्त्वपूर्ण कुरो यहाँहरूको बिचमा के हो भने हामीले हिजो यो कार्यक्रमहरू किन त्यति सक्सेस हुन सकेन भन्दाखेरि हामीले एकजना टेन्डरको सूचना हुने, टेन्डरबाट चाहिँ अनि त्यो सम्बन्धित एउटा सेवा प्रदायक संस्था छनौट हुने, त्यो संस्थाले चाहिँ काम गर्दाखेरि त्यो काममा स्थानीय तहको सहभागिता भएन, स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूको त्यहाँ सहभागी भएन। अहिले त्यो सम्झौता कोसँग गरियो भन्दा सेवा प्रदायक संस्था होइन, त्यो सम्झौता कोसँग गरियो त हामीले स्थानीय तह, गाउँपालिका, नगरपालिकासँग गर्ने र अनि सेवा प्रदायक कसले छान्ने त भन्दा मन्त्रालयले छान्ने होइन, अब दूरसञ्चार प्राधिकरणले छान्ने होइन, कसले छान्छ त त्यो सेवा प्रदायक भन्दा गाउँपालिका र नगरपालिकाले छान्छ। हो, हामीले त्यो अहिले यसलाई गाउँपालिका जिम्मेवार हुनु पर्यो, नगरपालिका जिम्मेवार हुनु पर्यो र इन्टरनेट सेवाको गुणस्तर के रह्यो, कमी रह्यो भने त्यसको कम्प्लेन कसलाई गर्ने? तार टाँगेर पुर्याइदिएको मात्रै स्थिति, टावर मात्रै पुर्याइदिएको तर त्यसले काम नगरेको त्यो परिस्थितिमा चाहिँ अब जवाबदेही को हुन्छ त? इन्टरनेट सेवा पुगेन, कर्णालीमा पुगेन, त्यसको जवाबदेही को हुन्छ? कर्णालीकै त्यो गाउँपालिका नगरपालिका हुन्छ, त्यो वार्ड कार्यालय हुन्छ। यो अर्को ऐतिहासिक निर्णय हो। हामीले यो माघ 29 गतेको क्याबिनेटले निर्णय गरेको कुरो अहिले बल्ल यसको सम्झौता सुरुवात भएको छ। त्यसले यो एउटा अर्को महत्त्वपूर्ण हामीले सबै देशभरिको वार्ड कार्यालय, शिक्षण संस्थाहरू, सामुदायिक स्वास्थ्य संस्थाहरू सबैमा यो कार्यक्रमलाई हामीले लाने र पुर्याउने कामहरू भएको छ। यस्तै एउटा दूरसञ्चार सेवालाई पनि अथवा नीतिगत रूपमा धेरै सुधार गर्ने र हामीले फ्रिक्वेन्सीको नेसनल स्ट्राटेजिक प्लान बनाउने कुराहरू, 4Gलाई देशभरिकै सबै स्थानीय तहमा, सबै गाउँपालिका, सबै वार्डमा 4Gलाई सञ्चालन गर्ने र सबै 2 वर्षभित्रमा सबैमा अप्टिकल फाइबर बिछ्याउने सूचना महामार्गको एउटा चाहिँ अवधारणा सुरुवात गर्ने र अनि हामीले दूरसञ्चार सेवाको सुधारलाई हामी सुरक्षालाई मजबुत बनाउने, गुणस्तर बनाउने, भरपर्दो बनाउने काममा चाहिँ नीतिगत रूपमा धेरै कामहरू भएको छ। यहाँहरूलाई त्यो कुरो पनि राख्न चाहन्छु। र अर्को मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, अहिले हाम्रो चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालन गर्ने, मोबाइलमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न अब मोबाइल त यहाँ त जसले जे अहिले त जे गरे पनि हुने खालको स्थितिमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम चाहिँ साउन 1 गतेबाट लागू हुने गरी पनि निर्णय भएको छ। हाम्रो कतिपय यो विज्ञापन बोर्डसँग सम्बन्धित कुरोहरू, हुलाकलाई सुधार गर्ने कुराहरू, हामीले यस्ता धेरै ऐतिहासिक कार्यक्रमहरू राखिएको छ र कतिपय कार्यक्रम सबै कार्यक्रमहरूलाई मैले यहाँहरूको बिचमा प्रस्तुत गर्दाखेरि हामी आज विस्तृत कार्यक्रमहरूको व्याख्या मैले गरिनँ, मैले मुख्य मुख्य कुरोहरूलाई मात्रै यहाँको बिचमा राखेको छु। र हामीले अफिस अटोमेसन सिस्टमलाई प्रधानमन्त्री कार्यालयबाट हस्तान्तरण भनी सूचना प्रविधि विभागले सञ्चालन गरिरहेको अफिस अटोमेसन अन्तर्गतको दर्ता चलन विभिन्न सरकारी निकायमा प्रयोग भइरहेको पनि छ। हामीले वेबसाइटलाई पनि हामीले चाहिँ एउटा सबै सरकारी मन्त्रालयको वेबसाइट एउटै डिजाइनबाट हुनुपर्छ भन्ने हिसाबले पनि बनेको छ। नागरिक एप्सको कुरो पहिला नै यसको समुद्घाटन भइसकेको छ र डिजिटल नेपाल फ्रेमवर्कको कुरो पनि निरन्तरता त्यसलाई दिने र त्यसको सुरुवात हुने कुरो पनि भइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरो हामीले नेपालको संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर चाहिँ भन्यौँ, तर समाजवाद उन्मुख कार्यक्रम चाहिँ के हो त? हामीले धेरै अध्ययन गऱ्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक निर्णय हो भनेर हामी दाबी गर्छौँ, तर यसको टीका टिप्पणी आफ्नो ठाउँमा आउन सक्छ, आलोचना आउन सक्छ। यो कुरो पनि आज सार्वजनिक गर्न चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रलाई सहयोग पुर्याउने गेम चेन्जर प्रोजेक्ट के हुनसक्छ भनेर खोज्यौँ। एउटा इन्टरनेट सेवा हामीले देशभरि डिजिटल नेपाल फ्रेमवर्क 2 वर्षसम्म निःशुल्क, अब त्यो 2 वर्षसम्म पछि चाहिँ के गर्ने भन्ने प्रश्न पनि छ। 2 वर्षसम्म अब यहाँ काठमाडौँमा तपाईँको इन्टरनेटको निम्ति अब निःशुल्क दिए पनि दिएन भने पनि अब शुल्क तिरेर डाटा किनेर अब मान्छे तपाईँको त्यहाँ फेमिलियर भइसक्यो। हो, हामी कर्णालीलाई पनि हिमालको फेदमा पनि 2 वर्षसम्म निःशुल्क गरेर अब त्यहाँ मान्छेहरूलाई चाहिँ अभ्यस्त बनाउने, हेबिचुअल बनाउने, त्यो अभ्यासमा ल्याउने, त्यो 2 वर्षको निःशुल्कको उद्देश्य थियो। 2 वर्षपछि उहाँ अभ्यस्त हुनुहुन्छ, त्यसबाट चाहिँ उहाँहरू समय बचतको कुरो, उहाँहरूले देश विदेशमा आफ्नो किसिमको चाहिँ बिजनेसहरू गर्ने, नेट इन्टरनेटबाट कम्युनिकेसन गर्ने, इ कमर्सको कुरो, यी बिजनेसका कुराहरू, यी सबै चिजहरू उहाँहरूले अभ्यस्त भएपछि 2 वर्षपछि उहाँहरूलाई चाहिँ निःशुल्कपछि उहाँहरूले स्वाभाविक रूपमा आफूले सुरुवात गर्न सक्नुहुन्छ। त्यो शिक्षण संस्थाले सुरुवात गर्न सक्नुहुन्छ। अहिले कतिपय गाउँपालिकामा नभए पनि गाउँपालिका इन्टरनेट जडानको निम्ति आफ्नो व्यक्तिगत गाउँपालिकाको पैसा खर्च गर्नुभएको छ। हो, अब त्यो होइन, हामीले अलिकति यसो गरेछौँ भने हो, हामीले त्यो एउटा गेम चेन्जर राष्ट्रिय गौरवको कार्यक्रम भन्छौँ भने अर्को समाजवाद अर्थतन्त्रको निम्ति चाहिँ सहयोगी पुग्ने र समृद्ध नेपालको निम्ति सहयोग पुग्ने के कार्यक्रम होला भनेर हामीले धेरै खोज्यौँ। खोज्दा के होला भने तपाईँहरूकै पत्रकार मित्रहरूले त्यसलाई भन्न सक्छन्, सञ्चार मन्त्रालयमा के होला त्यो? पत्रकारहरूले त्यसको प्रश्न सम्भावना छैन जस्तो लाग्छ। म यो अहिलेको बजेटमा आएको कार्यक्रममा तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने हामीले नेपाल टेलिकमको सेयर संरचना चाहिँ के देखिन्छ भने नेपाल दूरसञ्चार संस्थालाई कम्पनीमा रूपान्तरण गरिसकेपछि नेपाल सरकारको स्वामित्व क्रमशः घटाउँदै निजी क्षेत्रको स्वामित्व बढाउने प्रावधान अनुसार दूरसञ्चार नीति 2060 मा उल्लेख गरेको छ। यस व्यवस्था अनुसार नेपाल सरकारको मिति 2064 2/10 को निर्णय अनुसार आफ्नो स्वामित्वमा रहेको 8.48% सेयर मार्फत निजी क्षेत्रमा वितरण गरिसकेको छ। दूरसञ्चार क्षेत्रमा निजी क्षेत्रको सहभागिता बढाउने उद्देश्यका साथ नेपाल सरकारले कम्पनीको रणनीति साझेदार भित्र्याउने सम्बन्धी निर्णय पनि गरिसकेको छ। यो कुरो हामीले किन गर्यौँ भन्दाखेरि अब हामीले नेपाल टेलिकममा रहेको, नेपाल टेलिकम त नेपालको सबैभन्दा राजस्व र सबैभन्दा आम्दानी गर्ने सरकारी कम्पनीमा नेपाल दूरसञ्चार नेपाल टेलिकम कम्पनी पनि हो। यो कम्पनी चाहिँ कसले धनी बनायो, कसले चाहिँ यस्तो राजस्व बढायो भन्दाखेरि त हामीले नै टेलिफोन सेवा उपयोग गरेर हामीले राजस्व तिरे बापत हो नि त। अनि टेलिफोन सेवाबाट चाहिँ जनताले चाहिँ के पाउने, तिर्ने मात्रै। अनि यो यत्रो नाफामूलक कम्पनीको चाहिँ हिस्सेदार चाहिँ जनता हुन पाउने कि नपाउने हो? नेपाल सरकारको स्वामित्व रहेको 92% सेयरलाई त्यसलाई 22% सेयर चाहिँ अब जनताले उपयोग गर्छ, टेलिफोन उपयोग गर्छ, डाटा प्रयोग गर्छ, त्यसको नेपाल टेलिकमको सेवा लिँदाखेरि जुन सेवा लिन्छ त्यो सेवालाई चाहिँ अब उनीहरूले त्यसलाई सेयरमा रूपान्तर गर्न पाउने हो। त्यसैले हो समृद्ध नेपालको एउटा सञ्चार मन्त्रालयबाट सुरुवात गरेको कार्यक्रम र समाजवाद उन्मुख यो फेरि यसमा चाहिँ केही यसको मोडालिटीमा चाहिँ क्लियर हामीले चाहिँ निजीकरण समिति, अर्थ मन्त्रालयको निजीकरण समितिमा हामीले नेपाल टेलिकमको बोर्डले, सञ्चार मन्त्रालयले त्यसलाई सबै सहमति र स्वीकृति दिएर अर्थ मन्त्रालयले निजीकरण समितिमा छ। त्यो निजीकरण समितिले अब मोडालिटीमा केही जनताको हित हुने, जनतालाई धनी बनाउने, समृद्ध नेपाललाई सहयोग पुर्याउने, नेपालको गरिबीलाई अन्त्य गर्नको निम्ति अब ती सबै कर्णालीमा हिमालको फेदमा टेलिफोन प्रयोग गर्दाखेरि उसले पनि त्यहाँ आफू शेयर धनी हुन पाउने, शेयर सदस्य बन्न पाउने यो व्यवस्था अहिलेको बजेटले गरेको छ, अहिलेको नीति कार्यक्रमले गरेको छ। यो एउटा पनि राष्ट्रिय गौरवको कार्यक्रम हो। यो गरिबी निवारणमा पनि सहयोग पुग्छ र हामी सबै नेपाल टेलिकमको ग्राहक सङ्ख्या पनि नेपाल टेलिकमको निम्ति पनि अब होर्डिङ बोर्ड राखेर विज्ञापन गरेर प्रचार प्रसार गर्न पनि परेन। नेपाल टेलिकमको मार्केटिङ पनि भयो र ग्राहक सङ्ख्या पनि नेपाली आफ्नो सरकारी कम्पनीको ग्राहक सङ्ख्या पनि स्वत वृद्धि भयो। यो एउटा नेपाल टेलिकमको पनि हितमा हुने, राष्ट्रको पनि हित हुने र जनताहरूले पनि आफूले नेपाल टेलिकमको शेयर सदस्य बन्न पाउने यो एउटा मल्टिपल बहुउद्देश्यमूलक कार्यक्रम सुरुवात भएको यो गौरवको कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो धेरै त्यस्ता कार्यक्रमहरू हाम्रो बिचमा छ र हामीले त्यस्ता कार्यक्रमहरूलाई सायद मलाई लाग्छ हामीले नेपाल टेलिकम, दूरसञ्चार, नेपाल टेलिभिजन र हाम्रा सबै 19वटा विभागहरू छ, विज्ञापन बोर्डदेखि लिएर सञ्चार मन्त्रालयका विभिन्न विभागहरूदेखि लिएर सबैले आफ्नो वार्षिक कार्यक्रमहरू तयार गरिसकेको छ। यो वार्षिक कार्यक्रममा नवीनतम कार्यक्रमहरू, रूपान्तरित कार्यक्रमहरू र हामी सञ्चार क्षेत्रलाई अत्यन्तै समृद्ध बनाउने, सञ्चार क्षेत्रले एउटा आफ्नो ठाउँबाट चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने किसिमको कार्यक्रमहरू आउने नै छ। त्यो कुरो हाम्रो सचिवज्यूले 25 गतेभित्र सबै निकायहरूलाई चाहिँ आफ्नो वार्षिक कार्यक्रम पेश गर्ने र त्यसलाई सबैलाई कम्पाइल गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो वार्षिक कार्यक्रमलाई प्रकाशन गर्ने पुस्तक हुनेछ। त्यो पुस्तकबाट नै पुनः फेरि पनि सबै कार्यक्रमहरू चाहिँ सार्वजनिक हुने कुरो पनि म यहाँहरूको बिचमा राख्दै पुनः म यहाँहरूले जुन म कार्यक्रममा हामी सहभागी भयौँ र यो कार्यक्रमलाई चाहिँ सायद मलाई लाग्छ हामीले अन्त्य गर्नको निम्ति म अन्त्यमा सबै आदरणीय पत्रकार मित्रको बिचमा गैर कानुनी रूपमा अनावश्यक डोमेन प्रयोग गरी राष्ट्र प्रमुखप्रति लक्षित गाली गलौज, श्रव्य दृश्य सामग्री प्रकाशन एवं प्रसारण भइरहेको सन्दर्भमा यस मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। ती सामग्रीहरूलाई प्रेस काउन्सिलबाट नियमित अनुगमन गरी नेपाल दूरसञ्चार प्राधिकरण मार्फत अनाधिकृत वेबसाइटहरू बन्द गर्न सकिने बेहोरा अनुरोध गर्दछु। हाम्रो सामूहिक दायित्वबाट राष्ट्रको कर्तव्य पूरा गर्न सरकारहरू सबैले यस कठिन परिस्थितिमा राष्ट्रको जिम्मेवारी निर्वाह गर्न स्वास्थ्य सुरक्षा मापदण्ड पालन गर्न सबैमा अनुरोध गर्दछु। सत्य तथ्य समाचार प्रकाशन प्रसारण एवं उच्च मनोबल बढाउन सहयोग गर्ने सरकार सकारात्मक सन्देशमूलक सूचना सम्प्रेषण गरी सामूहिक राष्ट्रिय दायित्व निर्वाह गर्न म सबै आम सञ्चारकर्मीहरू, सबै राष्ट्र सेवक, सबै नेपाली नागरिकहरूप्रति हार्दिक अपिल गर्दछु। हामी सबैले समृद्ध नेपाल, सुखी नेपालको निम्ति योगदान गरौँ। यो कोभिड-19 को सङ्कटलाई हामीले त्यसबाट मुक्त गरेर नेपाललाई पुरै कोभिड मुक्त नेपाल बनाउनको निम्ति सहयोग पुर्याउन सबै राजनीतिक पार्टीहरू, सबै नागरिक समाज, आम सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सबै समाजसेवीहरूप्रति पनि म आह्वान गर्दै हामी सबैले जवाबदेही बनौँ, जिम्मेवार बनौँ, गैर जिम्मेवार कोही पनि नबनौँ। र राजनीतिको नाममा हामीले अहिले गैर जिम्मेवार बनेर हामीलाई थप सङ्कट निम्त्याउने, थप हामीले घटना घटाउने कामहरूमा नगरौँ भन्नेतर्फ पनि म ध्यान आकर्षण गराउँदै यो पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकारज्यूहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सायद मैले सबै यहाँहरूले प्रश्न गर्न नपर्ने गरिकन अलि लामै यो प्रेस मिट गरेको छु, त्यसैले मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।